आदरणीय भम्साबारी वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईँहरूको घर आँगनमा हामीले सरसफाइ अभियान लिएर आएका छौँ। तपाईँहरू पनि यस सरसफाइको अभियानमा आफ्नो घर आँगनलाई सफा सुन्दर बनाउनका लागि, हातेमालो गर्नका लागि निस्किनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। भम्साबारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको घर आँगनमा आज सरसफाइ अभियान लिएर हामी श्रमदान आएका छौँ। यस अभियानमा तपाईँहरू पनि जोडिनु हुँदैछ भन्ने हामीले विश्वास लिएका छौँ। तपाईँहरूको घर आँगन सफा हुँदा तपाईँहरूकै समाज सफा सुन्दर बन्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि निस्किनुहोस्, झाडु।
सचेत नागरिक समूह र श्रम संस्कृति पाटीको सरसफाइ कार्यक्रममा आज 32औँ सरसफाइ कार्यक्रम।
हामी आउँदा दिनहरूमा के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरूको घर आँगनमा भएको, तपाईँहरूको घर अगाडि भएको फोहोरहरूलाई सुरक्षित ठाउँमा राखेर प्लास्टिकजन्य सामग्रीहरूलाई चाहिँ एक ठाउँमा राख्नुहोस् र त्यसलाई जलाइदिनुहोस्, जसले गर्दा तपाईँहरूको घर आँगनहरू दुर्गन्धित नहोस् भन्न चाहन्छु। हुँदाखेरि तपाईँहरूको समाज सफा बन्ने हो र यो सफा बनाउने कार्यमा जुनसुकै पार्टी, जुनसुकै जाति, जुनसुकै धर्म समुदायले गरे पनि तपाईँहरू पनि त्यसमा जोडिनुहोस्, किनकि आफ्नो गाउँघर सफा हुँदाखेरि, आफ्नो गाउँघरमा सफाइ अभियान आउँदाखेरि तपाईँहरू मनलाई सानो बनाएर त्यो पार्टी त्यो जातिले गरेको हामी किन त्यसमा सामेल हुने भन्ने किसिमको सानो सोच नबनाइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
केही छैन भन्नुपर्ने, मेरो त केही छैन, सफा गर्दै आउने।
के कुरा छैन? What do you think about Bhansabari सरसफाइ अभियान?
There is nothing much to keep our health in a top condition, in a good condition.
तपाईँहरूलाई हामी एउटा के सचेत गर्न चाहन्छौँ भने
We need
तपाईँहरू आफ्नो घर आँगन, आफ्नो
to clean up the surroundings for a cleaner environment. For a cleaner environment, if we keep that environment clean, automatically our health will be in a good condition. If the environments are bad and polluted, then our health conditions will be down. So let us teach all the students as well as all the teachers should guide their students and guardians to keep all the surroundings clean. Okay, my friend.
पनि हुनुहुन्छ, तपाईँहरूलाई हामी के विनम्रपूर्वक अनुरोध गर्न चाहन्छौँ भने आउँदा दिनहरूमा नालाभित्र घरबाट निस्किएका फोहोरहरूलाई बढालेर नालाभित्र फ्याल्ने काम बन्द गरिदिनुहोस्, किनकि ती फोहोरहरूले चाहिँ नाला रोकिन्छ। जस्तै तपाईँहरूले अब घरबाट आएको निकासीलाई पनि यो नालामा लाउनु भएको छ र त्यो निकासीको पानीलाई तपाईँहरूले फोहोर ती थुपारिदिनु भयो भने त्यो नाला चाहिँ बन्द हुन जान्छ र तपाईँहरूकै घर अगाडि चाहिँ फेरि दुर्गन्ध फैलिन्छ। जस्तै अब तपाईँले देखिरहनु भएको छ यो एरियामा के पानी को निकासीले रोकिएर चाहिँ एकदम दुर्गन्ध फैलिरहेछ। यदि यो नाला सफा र माटोबिन भन्दा पनि अलिक सफा भइदिए होइन, प्लास्टिक जनाले तपाईँले राखिदिनु भएको भए त्यो पानी बगेर जाने थियो। अब तपाईँलाई यहाँ पनि जति दोकानबाट निस्किएको यो कचराहरू चाहिँ नालाभित्र लगाइदिनु भएको हुनाले चाहिँ यो नाला बन्द भइरहेछ।
पर्दा चाहिँ हामी सबजना सक्षम भएर जानुपर्छ।
यो सरसफाइ अभियान भनेको एकदम राम्रो हो, तर यो यहीँकै जुन यहाँको बासिन्दाले जान्नुपर्ने कुरा हो। अब हामीहरू आएर जहिले तहिले गरिराख्नु सकिँदैन। यो भनेको हामीले सुरुवात सिकाउनु मात्र आएको हामीहरू, त्यति नै भन्न चाहन्छु।
तपाईँको नाम?
मेरो शिवकुमार गुरुङ, गैरवन गाविस, गैरवन गाउँपालिका वार्ड नम्बर 6, बिहिबारे। हस् त, जय माटो।
तपाईँहरूले के भन्नुपर्छ भने दोकानेहरूलाई त्यहाँ नाला खनेर यहाँको निकासी त पानी त्यो उता छ नि त एउटा ठुलो नाला, त्यहाँ त जाने बनाउनुहोस् भने तपाईँहरूको त्यहाँ रोकियो, रोकिएपछि तपाईँको के भयो भने अब हेर्नुहोस् यहाँ जमेको छ, यो जमेको त्यत्तिकै अब यहाँबाट भयो भनेको रोग फैलिरहेछ नि, यहीँबाट लामखुट्टे निस्किन्छ होइन, हर कुरा।
उता जाने हो,
अब हेर्नुहोस् त्यहाँ कति छ।
फोहोर मैला
तपाईँहरूले कमसेकम पनि त्यहाँनिरबाट चाहिँ त्यो उयो दोकाने रहेछ नि, दोकानले उसको गाडी लाउनु सजिलो होला, उसले कुरिदिनु भयो, तर त्यसलाई चाहिँ उयो यस्तो नाला बनाइदियो भने त्यो त अब हाम्रै पालिका हो नि त होइन। अब हाम्रो पालिका सुन्दर हुँदा
होइन, एउटा नाला बनाएर एउटा पाइप राखिदिँदा त सकिगयो नि त, एउटा होम पाइपै
सकिन्छ होइन।
होम पाइप राख्दा
ल्याएर राख्दा भइगयो त।
अब तपाईँहरूले नत्र भने ऊ भन्दा भयो नि त पालिकालाई पनि होइन।
भइगयो नि त्यहाँ पालिकालाई।
अब हेर्नुहोस् त यो यत्रो नाला त बनायो, यो त बेस्तो नाला हो नि त, तर अब के रोकियो हेर्नु त त्यहाँ अब कति दुर्गन्ध छ।
होइन, म अस्तिदेखि भन्दैछु साथीहरूलाई, यो त केही अर्थै भएन।
अब हेर्नु यो होइन क्या, अब यसरी यो भनेको त फ्यालिएको हो नि त, यहाँ यो त फ्यालिएको हो नि त यो यसरी। अब हेर्नु यो भनेको त भने गन्ध हो होइन, कमसेकम होइन।
अनि
तपाईँहरूले यसमा चाहिँ तपाईँहरूले पनि याद दिनुपर्छ। अब अरूले जसैले फाले पनि तपाईँहरूको घर अगाडि भएपछि तपाईँहरूले नै गरेको भनेर सम्झिन्छ क्या मान्छे, हो नि।
होइन, हो
सुन्नुहोस् है बुवा, अनि यो ठेला गाडी यहाँ राख्नु नदिनु होला।
त्यसलाई एक साइडमा राख्नु होला क्या यसरी।
यो नालीको माथि राखेर भएन, उता राख्नु पऱ्यो कि
होइन, यता त राख्ने कुरै आएन, बाटामा राख भन्नु न हामी।
होइन? उता उता
उता खाली छ, उता राख्दा भयो नि त।
खाली त छ होइन।
यो नाली माथि राखेको
यता त बाटो हो, बाटामा राख भन्नु हुँदैन हामीहरूले, किन बाटो भनेको बाटो भोलि दुर्घटना हुन्छ यहाँ, होइन, सम्भावना हुन्छ।
भइसक्यो। यो ठेलालाई अहिले निकालेर हामीले यता राखिदिँदा नि हुन्छ है।
यता राख्ने हो नि त, यता ठाउँ छैन।
पालै पालो
म त्यही भन्छु, दोकान लाउँदाखेरि तिमीहरूले यो स्ल्याबभन्दा यता कहिले पनि नजाऊ, स्ल्याबमा दोकान नराख, भित्र राख।
अनि कहिले आयो? यस्तो हुनुपर्छ क्या
यो मुनि के ढलान छ?
यहाँ बस्छ त सब्जीको दोकानहरू यहाँ बस्छ नि, केली बस्छ यहाँ, एउटा यहाँ एउटा यहाँ दुई तिनवटा बस्छ, यता आउनु दिन्न म, यता बस्छ।
मुनिबाट ढलान छ भने के कहिल्यै छ कि यहाँनिर?
जति पनि यो बजार इलाकामा बसोबास गर्नुहुने हाम्रा
त्यता भनेको सुन्नु न, त्यता भनेको हाम्रो ठाउँ हो होइन, यो भनेको बाटोको ठाउँ हो। यहाँ केही भयो भने भोलि को जिम्मेदारी हुन्छ? म यता बस्न दिन्न, मैले भनिराखेको छु। यो भनेको हाल्छन्, त्यो प्याज गर्छन्, यहीँ हाल्छन्, पिएको आलु अलिकति उब्रियो, टमाटर उब्रियो, यहीँ हाल्छन्, त्यो कुहियो सडो माटो भयो, यहीँ बस्छ। सरसफाइको बारेमा सरसफाइ गर्नु त एकदम राम्रो कुरो हो। सरसफाइ गरिदिनु भयो तपाईँहरूले आएर हाम्रो ठाउँमा, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो हामीहरूले संरक्षण गर्नुपर्ने, हामीहरूले गर्न सकिराखेका छैनौँ।
उनीहरूले वर्षौँदेखि फोहोर पारेको हामी एकछिन गएर कहाँ सक्छ?
ठिक छ, तपाईँहरूले अलिकति चेतना फैलाइदिनु भयो भनेदेखि त्यो सम्भव हुन्छ। अरू त खै के भन्ने र।
तपाईँको नाम?
नगेन्द्र प्रसाद रेग्मी, नगेन्द्र प्रसाद रेग्मी।
यही हो तपाईँको?
हजुर, यही हो, यो मेरो पसल हो, सामने यो कोसे ग्यास भएको, यहाँदेखि यो स्ल्याब मेरो अगाडि हो।
सबैलाई नमस्कार। कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 भौँसाबारी चोकमा आज श्रम संस्कृति पार्टीको हामी सबै यहाँ श्रमदाताहरू हामी चाहिँ यहाँ भेला भएर आज भौँसाबारी चोकमा सरसफाइ अभियान गरिरहेछौँ। समाज सफा राखौँ, सुन्दर राखौँ भन्ने हाम्रो अभियानको साथ हामी आज सरसफाइमा सबैजना एकजुट भएर हामी आज सरसफाइ गरिरहेछौँ। धन्यवाद।
तपाईँको नाम?
मेरो नाम राजेश लिम्बू, भौँसाबारी चोक, केरन 5।
सरसफाइ भनेको आफ्नै लागि हो होइन, एकदम राम्रो। श्रम, हामी नेपालीहरू श्रम गर्न चाहिँ सिक्नु पऱ्यो सबैभन्दा पनि। श्रम गरे फल पाइन्छ भन्ने पूर्ण विश्वास छ। धन्यवाद।
तपाईँको नाम?
मेरो हर्कध्वज लिम्बू, कानेपोखरी छ, रमाइलो।
सरसफाइ गर्नुपर्छ गाउँ समाज।
पहिला त त्यो दिदी हो नि त, सिंहमा दिदी हो नि त, स्वयंसेविका।
राम्रो छ हाम्रो हर्क दाईको नीति नियम। सरसफाइ गाउँ समाजमा गर्नुपर्छ, आफै काम गर्नुपर्छ, अरूले गरिदिँदैन। पैसा बच्यो आफै गर्दा।
तपाईँको नाम?
नवीन झा।
कानेपोखरी गाउँपालिका वडा नम्बर 5 भंसबारी स्थित आज हाम्रो श्रम संस्कृति पार्टी त्यसै गरी सचेत नागरिक समूहद्वारा 32औं हप्ताको श्रमदानमा आज भंसबारीको चोक त्यसै गरी स्वास्थ्य केन्द्रपट्टि पनि सरसफाइको कार्यक्रम गरिसकेका छौँ। र आजको कार्यक्रममा यस कार्यक्रमका अथवा श्रम संस्कृति पार्टी कानेपोखरीका उपाध्यक्ष हम्बिबर राईलाई यस सभाको सभाध्यक्ष ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। आज हाम्रो 32औं हप्ताको श्रमदान आज हामीले गरिसकेका छौँ। हामी भ्रमले होइन श्रमले यो देशलाई बनाउनु पर्छ भन्ने उद्देश्यका साथ आज हामी 32औं हप्ताको श्रमदान हामीले गरिसकेका छौँ। यो देश भ्रमले होइन श्रमले उठाउनु पर्छ। र आज हामीले कानेपोखरी गाउँपालिका वडा नम्बर 5 स्थित भंसबारीमा श्रम गरिरहँदाखेरि आजको यस हाम्रो श्रमदातालाई चिसो पानी खुवाउनको लागि हाम्रो कानेपोखरी गाउँपालिका वडा नम्बर 5 का गङ्गा ठाकुर 1 कार्टन पानी, अनुप रसाइली 1 कार्टन पानी र राजेश लिम्बुबाट 1 कार्टन पानी प्रदान गर्नुभएकोमा उहाँहरूलाई सम्मानको लागि सबैले जोरदार तालीका साथले सम्मान गरौँ। हाम्रो फागुन 21 गते हुन लागिरहेको चुनावमा हाम्रो श्रम संस्कृति पार्टी मोरङ क्षेत्र नम्बर 3 बाट हाम्रा उम्मेद्वार श्री अमिर मगरज्यू, त्यसै गरी समानुपातिक उम्मेद्वार जीवन विष्टलाई हामी क्षेत्र नम्बर 3 का बासिन्दाले अत्याधिक बहुमतले विजय गराउनुपर्छ। हामी सबै यही लक्ष्यमा लागौँ, श्रम गरौँ। र अब आजको कार्यक्रममा र 32औं हप्ताको श्रमदान आज हामीले गरिसकेको छौँ र आजको कार्यक्रम समापन भएको घोषणा यहीँबाट गर्दैछौँ। जय श्रमदान, जय माटो, धन्यवाद, जय देश।